यामहं वदामि तं वदेत। नमो तस्स भगवते। र आज मोगोक नगर सेगुग्राम सेगुजी बिहारमा तृतीय सोमबारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? आज 5 दिन भयो। र हिजो अस्तिदेखिबाट देशना गर्दै आइएको सम्मा दृष्टि हुने कारण र हिजोको देशना कहाँनिर टुङ्गेको छ भन्ने योगीहरू सम्झिनु भएको छ? कहाँनिर पुगेको छ अरे? पहिलो गल्ती भएको, पहिलो गल्ती हुँदा तेल निस्किँदैन हो, सम्झिनु भएको छ नि। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले भगवानले देशना गर्नुभएको धर्म खण्डहरूमध्येबाट सम्मा दृष्टि हुने कारण पेतको प्रदेश पालीमा आइएको दुई कारण दुई उपकार चुट्यो भने सम्मा दृष्टि हुन्छ भन्ने विषयलाई लिएर भनिँदैछ। र अहिले सद्धम्म श्रवणो योनिसो मनसिकार के के हो? अहिले दुई कारण, सत्य धर्म सुन्नु, सही मनसिकार हुनु। सही मनसिकार भनेको सुनेको धर्मलाई सुने अनुसारले नै आफूले सही प्रकारले मनन गर्न सक्नु। मनन गल्ती भयो भने पनि मिथ्या दृष्टि हुन्छ। धर्म सुन्न गल्ती भयो भने पनि मिथ्या दृष्टि हुन्छ। गुरु गल्ती भयो भने के हुन्छ? चिन्तन गल्ती भयो भने मिथ्या दृष्टि हुन्छ। अज्ञानताको कारणले पनि मिथ्या दृष्टि हुन्छ। अहिले तपाईँ हामीमध्ये केले मिथ्या दृष्टि भएको? सबैले होला नि। अज्ञानताले पनि, खण्डले पनि, चिन्तन गल्ती भएर पनि, स्पर्शको कारणले पनि, संज्ञा सम्झिन गल्ती भएर पनि, गुरु गल्ती भएर पनि, धर्म सुन्न गल्ती भएर पनि, सबै कारण नै जुटेको छ होला। किन भन्दा अनमत्तको संसारदेखिबाट तपाईँ हामी महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भाष मलाभिनो। महातमेन मोहेन, महातम अरे तम भनेको अन्धकारलाई भनिएको, महा भनेको ठुलो, अन्धकार पनि सानो हो त। संसारे संसारमा अरे महातमेन ठुलो अन्धकारमा, फेरि अन्धकारमा पनि तपाईँ हामी मोहेन मोहको वशमा परेर, मोहित मोहको वशले गर्दा मोहित भएर अरे। अहिले मोहित भनेको जान्नुहुन्छ नि, के हो मोहित भनेको? कतिपयले मोहित भनेको मोहित भयो भनेको तानियो भन्नेलाई गएर त्यसरी लिएका छन्। र लोकमा त्यो चलन छ। लोकमा सही अर्थहरू पनि कतिपय हराइरहेको छ। मोहित भयो भनेको अज्ञानी भयो भनेको अर्थ आउँछ। मोह भएको चाहिँ केही नजान्ने भएकालाई मोह भनिन्छ। मोह भन्ने नि अविद्या जस्तै नै हो। मोह भनेको केही नजान्नु, तानिने भइएको चाहिँ तानिने चाहिँ तृष्णा हो, लोभ हो। लोभमा उपादान हुन्छ, इच्छा हुन्छ, त्यसले तानिन्छ, आसक्ति हुन्छ। तर मोहित भएको हो भनेको तानिने भएको होइन। मोहित भएको हो भनेको अन्धकार भएको, केही नजान्ने भएकोलाई मोहित भनिन्छ। महातमेन मोहेन मोहिते जाति सागरे। अहिले यो सागर के को सागर अरे? जातिको सागर भनेको जान्नुभयो नि। जातिको सागर भनेको, जाति भनेको के हो? कर्म भव पचया। जाति भनेको जन्मिनु, जाति जन्मिनु, उत्पत्ति हुनु जाति। अहिले जाति सागरे तपाईँ हामी जातिबाट अहिले आइएको छ। अहिले तपाईँ हामी जातिबाट कहाँ जाँदैछौँ भन्दा जरा। कहाँ जाँदैछौँ? जन्मेदेखिबाट बुढो हुनेतिर जाँदैछौँ। अनि बुढो हुनेतिर जाँदै गरेको बाटामा के छ? व्याधि। के छ? अनि जाति जरा व्याधि भित्रबाट कहाँ पुग्नुपर्छ भन्दा मरण। अहिले जाति जरा, जातिबाट जरा व्याधि भित्रबाट मरणमा पुग्नुपर्छ। अहिले हो यो जाति जरा व्याधि मरणको यो अरू हो कि सागर हो? जाति सागर भन्नु, भवसागर भन्नु एकै हो। भवसागर पनि भन्नुहुन्छ होइन? हो, यो भवसागरमा परिएको छ, भवसागरमा डुबिएको छ भनिन्छ नि। अनि यो सागर पनि कस्तो खाले अरे? महातमेन, महा ठुलो अन्धकारको सागर। अन्धकार छ, आफू कहाँनिर डुबेको छु भन्ने पनि, कहाँ डुबेको छु भन्ने थाहा छ? कहाँ डुबेको छु भन्ने पनि थाहा छैन। किन थाहा छैन भन्दा अन्धकार भएको हुँदाखेरि। केले गर्दा? अन्धकार। अन्धकार पनि महा अन्धकार अरे। महातमेन मोहेन मोहिते जाति सागरे। अन्धकार रूपी संसारमा, अन्धकार रूपी यो जातिको सागरभित्र मोहेन अविद्याले, मोहिते केही नजान्ने भएर अरे। अविद्याले गर्दा एक अन्धकारमा बसेको छ, त्यसैमाथि मोहेन अन्धकार अविद्याले छोपेको छ। अविद्याले छोपेको हुँदा मोहित अरे केही नजान्ने बनाइदिएको छ। अविद्याले छोपेको हुँदा के बनाएछ? विचरन्ति अपसन्तो विजो भाष मलाभिनो। विचरन्ति यावत प्राणीहरू केही नजान्ने भएर अन्धकारभित्र विचरन्ति घुमिरहेका छन् अरे। अन्धकारभित्र हिँडिरहेका छन्, अन्धकारभित्र हुर्केका छन्, अन्धकारभित्र नै बढेका छन्, अन्धकारभित्र नै काम क्रोध लोभ मोह माया बढाइरहेका छन्, अन्धकारभित्र नै धन सम्पत्तिको आर्जन पनि गरिरहेका छन् अरे। अन्धकारभित्रैबाट नै जरा व्याधि मरणमा पुगिरहेका छन्। अपसन्तो देख्ने भन्ने केही पनि छैन, देख्ने भन्ने केही पनि, आफू हिँडेको बाटोमा के के छ भन्ने पनि केही देखिएकै छैन। कता कता ठेस लाग्ने हो, कहाँ कहाँ खाल्टामा गिरिने हो त्यो पनि थाहा छ त? केही देखेकै छैन अरे। अपसन्तो विजो भासो विचरन्ति अपसन्तो विजो भासो मलाभिन हो अरे। विजो भनेको उज्यालो, ओभास ज्ञानको विद्या, ज्ञानको ओभास उज्यालो भन्ने पनि छैन। अन्धकारमा हिँडेको व्यक्तिलाई उज्यालो नै छैन, उज्यालो नै मिलेको छैन। अन्धकारभित्र नै यसरी हिँडिरहेको छ। अन्धकारभित्र हिँडेको हुँदाखेरि त्यो व्यक्तिको सद्धर्म श्रवण पनि छैन। सद्धर्म श्रवण नभएकाले योनिसो मनसिकार पनि छैन। छ त? सद्धर्म श्रवण पनि छैन, योनिसो मनसिकार पनि छैन। सत्य धर्म श्रवण योनिसो मनसिकार नभएकोले गर्दाखेरि मिथ्या दृष्टिले ढाक्यो। के भयो? मिथ्या दृष्टिले ढाक्यो। हो, यो मिथ्या दृष्टिले ढाकेको हो त मिथ्या दृष्टिका साथमा हुने तृष्णा पनि छ कि छैन? आसक्ति हुने तानिने तृष्णा पनि छ। त्यसमाथिबाट छोपिदिएको छ फेरि अविद्या अज्ञानले। के हो? अविद्या अज्ञानले। अविद्या अज्ञानले छोपिदिएको छ। अनि यो तृष्णा मिथ्या दृष्टिबाट फैलिएका 1500 क्लेश बोकेर अन्धकार संसारमा हिँड्न परिरहेको छ। कहाँ छु, कहाँ जाँदैछु, कहाँ पुग्ने हो थाहा नै छैन। थाहा छ त? हो, यो थाहा नभएको कहिलेबाट हो? हामी कहिलेबाट यसरी यो संसारमा जन्म मृत्युमा घुमेका पनि तहिलेबाट नै अन्धकारको अन्धकार। उज्यालो कुन जन्ममा मिल्यो? कुनै जन्ममा पनि उज्यालो मिलेन। यदि उज्यालो पहिल्यै मिलेको थियो त पहिल्यै यो भवसागरबाट पार भइसकिन्थ्यो। अहिले पार हुन नसकेकोले नै हेर्ने भने उज्यालो कहिले पनि मिलेको रहेनछ। उज्यालो भने कहिले पनि मिलेको, उज्यालो कहिले पनि मिलेको रहेनछ। हो, त्यस कारणले अहिले अब यो उज्यालो मिल्नको लागि विशेष के जरुरत छ त भन्दा सही धर्म सुन्नु, सही मनस्कार हुनु। सही धर्म सुन्नु, सही मनस्कार भयो भने बल्ल तपाईँ हामीमा अलिकति उज्यालो हुन्छ, सम्मादिष्टि भयो। सम्मादिष्टि हुने बित्तिकै बल्ल म कहाँ छु, कुन ठाउँमा छु थाहा भयो। कुन ठाउँमा छु थाहा भयो भने हिँड्दाखेरि पनि कहाँ हिँड्दैछु, कहाँ जाँदैछु, अब यो बाटो हिँड्यो भने कहाँ पुग्छु बल्ल थाहा हुन्छ। नभए थाहा हुन्छ त? थाहा नभइकन यही अज्ञानकै आधारबाट केही नजानिकन यो अन्धकारभित्रबाट नै मौकाबाट दान पुण्य त गरियो, पहिला पहिला पनि गरियो कि गरिएन? मौका पर्दा दान पुण्य पनि गरियो, मौका पर्दा शील पालन पनि गरियो, अब कोही कोही बेलामा जप तप भावना पनि गरियो। तर दान पुण्य गरे तापनि हामीले गरेको पुण्य सही नजानिएको हुँदाखेरि, अन्धकारभित्रबाट गरेको हुँदाखेरि, अन्धकार भनेको अरू अज्ञान हो, अज्ञानको आडबाट गरेको पुण्य हुनाले पुण्य गरे पनि पुण्याभि संसार, पाप गरे पनि अपुण्याभि संसार, जप तप ध्यान गरे पनि आनन्दाभि संसार। संस्कार भनेको नै फेरि जन्म दिने कारण हो, अर्को जन्मको कारण। अतीतको संस्कार अहिलेको यो जन्मको कारण भइदियो, अहिले गरेको संस्कार अर्को जन्मको कारण भइदिन्छ। भने फेरि जन्मिनु भने जाति नै दुःख सत्य हो। भगवानले फेरि जन्मिनु पनि दुःख सत्य हो, तर आफूलाई त्यो दुःख सत्य भन्ने थाहा भएन। अहिले गर्दै गरेको यो समुदय सत्य भन्ने पनि हो, यो दुःख सत्यलाई पनि नजानेको, दुःखको कारणलाई पनि नजानेको अविद्या बसिरहेको छ। न दुःख सत्य जानियो, दुःख सत्य नभएर नजानेको भइ भइ बसेको छ यही दुःख सत्यमा। यही दुःख सत्य लिएर बसेको छ, तर दुःख सत्य थाहा दुःख सत्य लिएर बसेको छ, दुःख सत्य किन नजानिएको? अविद्या। कतिको अन्धकारमा छौँ भन्ने कुरा। दुःख सत्य भने के हो त भन्दा यही शरीरै दुःख सत्य हो, यहाँ भएको खण्ड दुःख सत्य हो। तर यो दुःख सत्यलाई केले छोपिदिएको छ त भन्दा म, मेरो, फल्नो, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष, त्यसमा तानिनेले गर्दाखेरि यो प्रज्ञप्तिमा गएर प्रज्ञप्तिको आडबाट तानिने हुन्छ। त्यसले गर्दाखेरि अविद्याले फेरि छोपिदिँदाखेरि दुःख सत्य भन्ने त दुःख सत्य बोकेर हिँड्ने छ, दुःख सत्य थाहा नै छैन। थाहा छ त? थाहा छैन। अहिले जानेको दुःख सत्य भन्ने जानेको चाहिँ कतिसम्म जानिएको छ भन्दाखेरि आफूलाई सन्चो भएन, सन्चो भएन, ज्यान दुःख, टाउको दुःख, के भयो भने दुःख हो, मनुष्य जन्म दुःख हो। त्यो बेलामा चाहिँ के हो? मनुष्य जन्म के हो? जब आफूलाई स्वास्थ्य पनि राम्रो छ, जे खान पनि रुचि भएको छ, काम गर्दा पनि जताततै आफूलाई सफल मात्रै भएको छ, धन सम्पत्ति पनि राम्रो कमाइ भएको छ, घर परिवारमा तन्ज मन्ज सबै थोक स्वास्थ्य राम्रो भएको बेलामा चाहिँ मनुष्य संसार कति आनन्द। मनुष्य संसार कसो भयो? त्यसो भए त्यो साँच्चै दुःखलाई जानेको, साँच्चै दुःखलाई जानेको व्यक्तिले हेर्ने भने आनन्द भन्ने कतिखेर पनि छैन। इमं कायं परिहरन्तो मुहूर्तम्पि आरोग्य परिजानेय किम अन्यत्रं बाल्या। भगवानले संयुक्त पालीमा इमं कायं परिहरन्ते यो हि गहपति इमं कायं परिहरन्तो हो, यो काय, यो शरीर धारण गर्ने व्यक्ति, यो शरीर बोकेर हिँड्ने प्राणी जति, शरीरधारी प्राणी जति, नामरूप भएका प्राणी जति सबै अरे मुहूर्तम्पि एक मुहूर्त पनि, एक क्षणिक पनि अरे आरोग्य परिजानेय, आरोग्य म निरोगी छु भन्ने हो यो भाव चाहिँ बाल्य मूर्खको आँखाले हेर्ने भने चाहिँ निरोगी छु, म सन्चो छु, मलाई सुख छ, मलाई शान्ति छ, मलाई ढुक्कै छ, मलाई आनन्दै छ भन्ने बाल्य मूर्खको आँखामा मात्रै छ। ज्ञानीको आँखाबाट हेर्ने भने बाल्य मूर्खलाई अन्यत्र छोडेर ज्ञानीको आँखाबाट हेर्ने भने आरोग्य निरोगी भएको समय भन्ने कुरा मुहूर्तमा एक क्षणिक पनि छैन, सुखको समय एक क्षणिक पनि छैन। किन लिइएको छ दुःख शरीर? दुःख शरीर बोकेपछि सुख छ त? त्यसो अहिले सुख किन भएको? अहिले सुख छ, आनन्द छ भन्ने केले गर्दा हो? अविद्याले गर्दा। अविद्या त्यसैमाथि, अविद्याले आफूलाई अन्धो बनाइदिएको छ, त्यसैमाथि बसेको छ अन्धकार संसारमा, महाअन्धकार संसारमा बसेको छ। उज्यालो दिने कोही पनि उज्यालो दिने कोही थिए त पहिला पहिला पनि उज्यालो दिने कोही पनि थिएनन्। आफू पनि अन्धकारमा, अरू पनि अन्धकारमा, अन्धकार अन्धकारमा बस्ने प्राणी पनि अन्धो भएर, मोहित भएर, मोहको वशमा परेर, अज्ञानको वशमा परेर, अनि अज्ञानको वशमा परेर मोह अन्धकारमा हिँडेको छ भने पूर्व पश्चिम उत्तर दक्षिण थाहा नै छैन। जहाँ पाए उहीँ हिँड्छ, जस्तो पाए उसै गर्छ। त्यस्तै जहाँ पाए उहीँ हिँड्छ भनेदेखि आचरणलाई सही र विषय जान्न सकेको छैन। मैले गरेको सही आचरण हो कि या मैले गरेको आचरण गल्ती हो थाहा नै छैन। हेरौँ न भगवानको पालामा, अहिले यतिखेर त राख्दैनौँ, भगवानको पालामा जब भगवान बुद्ध नहुँदै अगाडि के हुनुहुन्छ अरे? सिद्धार्थ कुमार। सिद्धार्थ भनेको त जान्नुहुन्छ नि, सिद्धार्थ भनेको हो सिद्धि अर्थ सिद्धार्थ। सिद्धि अर्थ भनेको के हो? अर्थ भनेको तपाईँहरूले जान्नुभयो, त्यही अटै गएर जान्नुभयो नि। अर्थ सङ्कलन समिति भनेको के समिति हो त्यो पनि थाहा छैन होला। भान्डा स्यापया चाहिँ भने, भान्डा भनेको त बुझ्नुभयो के हो? भण्डार, सम्पत्ति। अर्थ भनेको धन सम्पत्तिलाई भन्छ, धन पैसा अर्थ भन्छ, वित्त भन्छ। अर्थ सङ्कलन, भान्डा स्यापया सम्पत्ति खोज्ने या पैसा खोज्ने या महँगी खोज्ने पार्टी हो। त्यो अर्थ भनेको सम्पत्ति। सिद्धि भनेको के हो? सफल भएको। जन्मिँदै सम्पत्ति सिद्धि भएरै आएका भनेर सिद्धार्थ। जन्मै उहाँको अंश कतिवटा आएको थियो भन्दाखेरि चारवटा। पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा चारवटा ठुल्ठुला एक मान्छेभन्दा उच्चा उच्चा सुनका हन्डीहरू उत्पत्ति भएका थिए। अरे सुनका हन्डीमा भरिभरि सुन। अनि जन्मिने बित्तिकै सँगसँगै तिनी सुनका हन्डी पनि उत्पत्ति हुँदाखेरि यी बालक त जन्मै यिनको पूर्व पूर्वको पुण्यले सम्पत्ति कमाएर धनी भएर जन्मेका, अर्थ खोजिराख्न नपर्ने अर्थ सिद्धि भएर आएका हुँदाखेरि यिनको नामै के हो? सिद्धार्थ। सिद्धि अर्थ। जब सिद्धार्थ म इतिहास धेरै लामो थियो भन्दिनँ है। राजाले जङ्गल त्यागी हुन्छन् कि उहाँलाई बहुतै लौकिक कामगुणको रजाइमा राख्दाखेरि पनि पारमी तेज भएर आएका बालक चार प्रकारका निर्मित देखेर जङ्गल निस्किनु भयो। चार प्रकारका निर्मित, कति प्रकारका? के के देख्नुभयो? बुढो, रोगी, मृत्यु, सन्त। बुढो, रोगी, मृत्यु, सन्त। वृद्ध अवस्था, रोगी अवस्थालाई देख्नुभयो, मृत्यु व्यक्तिलाई देख्नुभयो अनि सन्तलाई देख्नुभयो। देखेर शान्ति चाहिँ सन्त मार्गमै रहेछ, सन्त मार्गबाट हिँड्ने भने शान्ति पाइन्छ भनेर गृह त्याग गर्नुभयो। गृह त्याग गर्नुभन्दा अगाडि त्यतिखेर ज्योतिषीहरूले पनि कि चक्रवर्ती राजा हुन्छन् कि गौतम बुद्ध हुन्छन्, सम्मा सम्बुद्ध ज्ञान पाउँछन्। धेरै ज्योतिषीले त्यसरी भनेमा चक्रवर्ती राजा होइन बुद्धत्व प्राप्त गर्छन् भनेर एउटै औँला ठडाउने को हुन्? कौडिन्य। जब सिद्धार्थ कुमार जङ्गल निस्किने हुन्छ भनेदेखि जङ्गल ननिस्किँदै पहिले त्यो कौडिन्यले साथमा लिएर पञ्चवर्गी जङ्गल गएर आचरण गरेका थिए। पञ्चवर्गी सिद्धार्थ कुमार यही जङ्गल आउँछन्, यही जङ्गल आयो भने हामीले पहिले सेवा हामीले गर्ने हो, उहाँले ज्ञान पाउँछन् भनेर पहिले गएर सेवाको लागि बसेका। सेवा गरे 6 वर्षसम्म, 6 वर्षसम्म सेवा गरे दुःख र चर्या गरुन्जेल। जब दुःख र चर्या गर्दा उहाँलाई केही ज्ञान पनि मिलेन। दुःख र चर्या किन गर्नुभयो त भन्दा त्यतिखेरका ऋषिमुनिहरूले, त्यतिखेरका विद्वानहरूले दुःखले आचरण गर्ने भने ज्ञान पाइन्छ भन्ने त्यो छापा बसेको थियो। त्यतिखेर धेरैले दुःखले आचरण गर्ने सकेसम्म सबै आहार पनि त्यागी हुँदै आचरण गर्ने, अग्निपाक्य त्याग गरेर फलफुल खाएर आचरण गर्ने, अन्तिम फलफुल पनि त्याग गरेर पानी खाएर आचरण गर्न सके अझ राम्रो। त्यतिखेर आहार त्यागलाई पनि त्यागी भन्थे। र त्यो बेलाका विद्वानहरूले जेलाई मान्यता दिएथे उहाँले पनि त्यही अनुसारले सम्पूर्ण आहार पनि त्याग गर्दै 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 आचरण गर्दाखेरि आखिरी तागत नभएर ध्यान बस्दा पनि भन्न रिँगाएर लड्ने स्थितिमा पुग्नुभयो। त्यतिखेर उहाँलाई सम्यक ज्ञान भयो कि मैले त्याग्नुपर्ने क्लेश हो, त्याग्नुपर्ने क्लेश हो, आहार त्यागेर यो क्लेश त्यागिने रहेनछ। आहार भिन्दै क्लेश भिन्दै, खाँदै नखाइकन यो क्लेश निप्छ त? निप्दैन। आफै विचार गर्नुहोस् न, 2 दिन नखानुहोस् त चित्त शान्ति छ? अशान्ति चित्त, खानामा अतास्यको लोभ त्यस्तै गरी आउँछ, भनेको जस्तो नमिलेको रिस पनि भोकाएको व्यक्ति र नभोकाएको व्यक्ति झडङ्ग रिसायो भने कुन छिटो रिसाउँछ? आहार नहुने भने क्लेश घट्छ? आहार घटाउँदैमा क्लेश घट्छ त? आहार घट्दैमा क्लेश घट्दैन। त्यही भएर कोही कोही भन्छ नि भोकको झोकमा अहिले भनेर नि झगडा गर्दा सुन्नुभएको छ होइन? भोकको केमा अरे भनेपछि भोक लागेको आहार घट्दाखेरि क्लेश घट्ने रहेछ। 6 वर्षसम्म दुःख र चर्या गर्दा केही ज्ञान मिलेन। आहार त्यागी भएर आहार नखाए त आखिर मर्नु मात्रै छ। त्यसो भएर आहार त्याग्नु र क्लेश त्याग्नु एकै होइन, क्लेश त्याग्ने मार्ग भिन्दै हो भनेर आहार लिन थाल्नुभयो। जब खीर भोजन लिनुभएको थियो त्यो दिन पञ्चवर्गीले त्यागे, यिनले त भात पनि खान थाले। भात पनि खान थाले भनेपछि पञ्चवर्गीले के गरे भनेदेखि त्यतिखेर त्यागी भएर हिँडेका व्यक्तिहरूले भातलाई कतिसम्म घृणा गर्ने रहेछन् भन्ने कुरा। उहाँले खीर भोजन लिने बित्तिकै सबै त्यागेर गए। खीरको प्रसाद लिनुभयो त भन्न सकेन। सके त? सकेनन्। के गरे? त्यागे। भनेदेखि त्यतिखेर ती पञ्चवर्गीय सहित उर्वेली वनमा फेरि त्यो भारत क्षेत्रमा भएका जति थिए योग साधन गर्ने योगीहरू, योग साधन गर्ने योगीहरू सबै धेरै जम्मा भएर आचरण गर्ने ठाउँ चाहिँ त्यही उर्वेली वन पर्दैछ। उर्वेली वनको यता बायाँपट्टि गया छ, दाहिनेपट्टि निरञ्जना नदी छ, यता गया छ। अनि उर्वेली वन फेरि त्यो डाँडामा सानसाना गुफाहरू पनि छन् र सानसाना गुफाहरू पनि छन्। त्यो ठाउँमा ध्यान बस्ने व्यक्तिहरूको लागि धेरै राम्रो हुने ठाउँ भएको हुँदाखेरि जति भएका तपस्वी योगीहरू सबै उर्वेली वनमा जम्मा हुन्थे। आलर कालम ऋषि, उदक ऋषिहरू पनि त्यही उर्वेली वनमै आचरण गर्थे। लौकिक समाधिहरू पनि सिद्धि गरेका ऋषिहरू थिए। तर सिद्धार्थ कुमारले जस्तो दुःख र चर्या त्यहाँ कसैले गर्न सकेका थिएनन्। कसैले गर्न नसकेको आचरण हुनाले उहाँलाई दुःख र चर्य भनिन्छ। दुःख चर्य चाहिँ होइन, दुःख र चर्य के हो? कर भनेको गर्न, गर्न कसैले नसक्नु भएकोलाई दुःख र चर्य भनेको आचरण, कसैले आचरण गर्न नसक्ने आचरण गर्नुभएको। र त्यो बेलामा त्यो उर्वेली वनमा सही आचरण भएका कोही रहेछन्? निर्वाण प्राप्त हुने सही आचरण भएका कोही रहेछन्? आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने मात्रै थिए। जाडो महिनामा कोही पानीमा घाँटी घाँटी डुबेर शरीरलाई चिसो बनाएर आचरण गर्ने, शरीरलाई दुःख दिने। अरे किन दुःख दिने भन्दा शरीरलाई सुख दिने बित्तिकै स्वार्थी हुन्छ। स्वार्थी भयो भने तृष्णातिर तानिन्छ। स्वार्थी भयो भने कता तानिन्छ? त्यसो भए निस्वार्थी हुनको लागि शरीरलाई दुःख दिने। निस्वार्थी हुनको लागि हिउँदमा दण्डपुरे घाममा चौरामा निस्केर माथि घामको आगो र वरिपरि चार दिशामा चारवटा आगा पञ्चाग्नि तापेर आचरण गर्ने। यताको आगाले पनि पोलोस्, उताको अगाडिको आगाले पनि पोलोस्, यता छेउको आगाले पनि पोलोस्, पछाडिको आगाले पनि पोलोस्, माथिको घामको आगाले पनि, यसरी पोलेर आगो तापिदिँदाखेरि के हुन्छ भने जताततै पोलेको हुँदाखेरि त्यो बेलामा शरीरलाई दुःख दिएकोले गर्दा निस्वार्थी भयो। के भयो अरे? हो, त्यस्ता त्यस्ता आचरणहरू थिए। र बोधिसत्व जब यिनी आचरणहरू होइनन्, गल्ती हुन्, यो चाहिँ निर्वाण प्राप्त हुने आचरण होइन भन्ने जानेर आहार लिनुभयो। आहार लिएपछि पञ्चवर्गीले पनि त्यागे। अनि बल्ल गयामा बोधि वृक्ष मुनि गएर आचरण गर्दाखेरि त्यहाँनिर सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो। जब उहाँले आहार लिएर ज्ञान पाउँदाखेरि पञ्चवर्गीले विश्वास गरे, अब यिनी पेटभरि खान थाले, अब ज्ञान पाउँदैनन्।
पेटभरि खान थाले अब कसो अरे? ज्ञान पाउँदैनन्। ज्ञान पाइसकेका व्यक्तिलाई के सोचिरहेछन् भन्दा ज्ञान अब यिनले पाउँदैनन्, पेटभरि खाएर मनपरी खाएर कहाँ ज्ञान पाउँछन् र? आहार त्याग्दा सबै त्याग्दा त ज्ञान पाएनन् भने अब खान थालेपछि त ज्ञान पाउने कुरै छैन। मिथ्या दृष्टि भयो भने ज्ञान पाइसकेका भगवानलाई पनि चिन्न सक्दैनन्। सक्छन् त? किन सक्दैनन् भन्दा बसेका छन् अन्धकारमा। जो पहिल्यैदेखि परम्परागत आचरण गर्दै आएको दुःख र चर्या आचरण, परम्परागत आचरण गरिएको त्यतिखेरको आचरण चाहिँ के हो भन्दा दुःख र चर्या। अरूले आचरण गर्न नसक्ने कठोर कठोर दुःख गरेर आचरण गर्ने हो। त्यो आचरण चाहिँ परम्परागत धेरैले मान्यता दिँदै आएको आचरण हो। तर धेरैले मान्यता दिँदै आएको आचरण त हो, मान्यता दिने व्यक्ति पनि कस्तामा बसेर भन्दा अन्धकारमा। आचरण गर्ने व्यक्ति पनि कस्तामा बसेर हो? अन्धकारमा। आचरण गर्नेलाई अन्धकारमा बसेकाले मान्यता दिइरहेको छ। ज्ञानमा आउने बित्तिकै त्यो आचरण चाहिँ भगवानले दुःख अनरियो अनर्थ संहितो, भगवानले यो चायम अत किल मथा नुयोगो, यो जुन अत किल मथा नुयोगो आफू आफूलाई दुःख कष्ट दिएर दुःखले आचरण गर्ने आचरण चाहिँ दुःख अनरियो अनर्थ संहितो, सिर्फ दुःख मात्रै हो अरे, अनरियो आर्य हुँदैन, सम्मादृष्टि हुँदैन अरे, सम्मादृष्टि हुने मार्ग होइन, आर्य हुने मार्ग होइन अरे। अनर्थ संहितो कुनै आर्य हुनको लागि कुनै सहयोग हुने मार्ग होइन, आर्य हुनको लागि केही सहयोग हुने मार्ग किन? दुःख मात्रै भयो, कष्ट मात्रै भयो। र धेरैले मान्यता दिएका छन् कि यही दुःखले आचरण गरे भए मुक्ति भइन्छ, दुःख गरे बल्ल सुख पाइन्छ, दुःख नगरी कहाँबाट सुख पाइन्छ र? कतिपयमा त्यो छापा बसेको हुन्छ कि हुन्न? दुःख नगरी सुख, भगवानले दुःख नगरिकन सुख हुन्छ। बाहिरको लोकमा चाहिँ दुःख गरे बल्ल सुख पाइन्छ। अहिले यहाँ परिषदहरूले चाहिँ के भन्नुहुन्छ? दुःख नगरी सुख पाइन्छ कि दुःख गरे बल्ल सुख पाइन्छ भन्नुहुन्छ? त्यही पनि अहिले बल्ल होला, नभए त दुःख गरे बल्ल। अहिले 6 वर्षसम्म दुःख गर्दाखेरि भगवानले सुख पाउनुभयो। जब खाएर पेटभरि खाएर आनन्दले ध्यान गर्दाखेरि चाहिँ बल्ल सुख पाउनुभयो। अहिले यो मार्ग चाहिँ दुःख नगरी सुख पाउने मार्ग हो। दुःख नगरी सुख पाउने मार्ग भन्दा यो ज्ञान मार्ग हो नि त। विशेष सम्मादृष्टि विशेष जरुरत छ। अब सम्मादृष्टि छैन भने दुःख जति नै गरौँ न, बालुवा पराल हालेर जति नै पेलौँ न, तेल आउँछ? बालुवा पराल हालेर जति नै पेले पनि तेल आउने हिसाबै छैन। गाईको सिङमा गएर जति नै ताने पनि दुध आउँछ त? जति नै दुःख गरे पनि बाटो त गल्ती भइरहेछ। बाटो गल्ती भएको छ भने फाइदा के मिल्छ? अच्छा, बालुवा हालेर पेल्नुभयो, परिश्रम त बहुत भयो, बहुत दुःख गर्नुभयो, फाइदा के आयो? आखिरी पेल्ने कोल बिग्रिने मात्रै छ, फाइदा छ? तर त्यो दुःख गरेकालाई यही हो ठुलो फाइदा, हामीले जस्तो अरू कसैले पनि गर्न सक्दैनन् भनेर त्यसैमा छापा बसेर बसेका व्यक्ति पनि कति थिए भगवानको पालामा। यता त्यही उर्वेली वनमा नै उर्वेली काश्यप, नदी काश्यप, गया काश्यप, उर्वेली काश्यप, नदी काश्यप, गया काश्यप, दाजुभाइ तीन भाइ हुन्। जेठा उर्वेली काश्यप, माइला नदी काश्यप अनि कान्छा गया काश्यप। र होइन तीन दाजुभाइले संगठन गर्दै गएका चेला 1000 जम्मा गरे। 1000 जम्मा गर्दाखेरि जेठा उर्वेली काश्यपले 500 चेला लिएर भाइलाई 250 250 चेला बाँडिदिए। हो त्यति चेला लिएर आचरण गर्थे, दुःख र चर्या आचरण। दुःख र चर्या भन्दा दुःखले आचरण गर्थे। जब भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर धर्म देशना गर्न जाँदाखेरि भगवानलाई तपाईँको आचरण कस्तो छ भन्दाखेरि भगवानको आचरण त दुःखको आचरण छैन। दुःखको आचरण नगर्दाखेरि दुःख नगरिकन सुख कहाँबाट मिल्छ? हुन्न यो आचरणले। भनेर भगवानलाई एक रात बास दिन पनि दुःख माने, एक रातलाई बास बस्न दिन तक पनि दुःख माने। यिनी हाम्रो सम्प्रदायका होइनन्। यिनी कसो अरे? यिनी हाम्रो सम्प्रदायका होइनन्, हामी जस्ता होइनन्। हो त्यस्ता पनि थिए। यिनी हाम्रो सम्प्रदायका होइनन्, यिनी अर्कै सम्प्रदायका, आजकलको भनाइले हो भने अर्कै धर्मका। यिनी कसो अरे? अनि बास नमिल्दाखेरि आखिरी ऊ त्यो गुफामा भए पनि एक रात त बस्न देऊ न। अब भिक्षु हो, त्यागी व्यक्ति त्यागीसँग नआइकन कहाँ जानु? जस्तै अब गृहस्थी हो भने गृहस्थीको घरमा जान्छ, त्यागी त्यागीको आश्रममा जान्छ। जङ्गलमा छोडिदिएका हेर्ने भने गाई बाख्राहरू, एउटा हराएको बाख्रा जङ्गलमा घुमिरहेछ भने गाईका बतान बाख्राका, गाईका हाँस बाख्राका हाँस देख्यो भने बाख्रो बाख्रैतिर नै जान्छ, गाई गाईतिर नै जान्छ। अहिले म त्यागी त्यागीतिर नै आउँदा मलाई किन बास दिनुहुन्न? त्यो गुफामा भए पनि बास दिनुहोस्। त्यो गुफामा त विषालु, अति खराब भइएको, अति रिसा शक्तिशाली नाग छ। हामी पनि डरले चाहिँ नागको पूजा गरेर बस्नु परेको छ। हामी डरले उसलाई मान्नु परेको छ। त्यहाँ जाँदाखेरि भरे उसको अपमान भएर तपाईँलाई उसले खरानी बनाउँछ भन्दा त्यो त मेरो जिम्मा भयो, मलाई उसले खरानी बनाउनु नबनाउने त्यो पर्वा छैन, सिर्फ मलाई त्यहाँ बास बस्न हुन्छ मात्रै भनिदिनुहोस् भइहाल्छ भन्दाखेरि अच्छा त अब त्यति मर्ने इच्छा छ भने गए हुन्छ। अनि जाने बित्तिकै त्यो नागले सबै सुनिराखेको छ। ए ती उरुवेल काश्यपले त्यसरी भन्दा भन्दै यी भिक्षु यहाँ आएका, यिनले मलाई अपमान गर्दै आए, मलाई टेरेनन्, यिनलाई खरानी बनाउँछु भन्दै रिसले फुल्लिएर बसेको छ। त्यही भएर भगवान पुग्ने बित्तिकै आगोको ज्वाला छोडेर जलाउन कोसिस गर्दै थियो। भगवानले अधिष्ठान गरिदिनु भएको उसको आगोले छुन सकेन, छुन सकेन र जति उसले आक्रमण गर्छ भगवानलाई छुन सक्दैन। अन्तिम ऊ शान्ति भएर शरणगामी भएर बस्यो। अर्को दिन बिहानै भगवानको पात्रोमा त्यो नागलाई लिएर आउनुभयो। यही नाग हो, तिम्रो डराउन पर्ने नाग यही हो भन्दाखेरि ओहो यी त बहुत शक्तिशाली रहेछन्, हामी डरले यसैलाई मान्न परिरहेको छ, नागलाई मानेका केले अरे? केले अरे? डरले। उनीहरूलाई पनि थाहा छ नाग मान्ने त होइन, तर डरले के गर्नु परेछ? भरे विषालु हुन्छ, खतरा हुने हो कि, डरले मान्न परेको छ। अहिले यिनले त यस्ता नाग यति शक्तिशालीलाई पनि यिनले सम्झाउन सके, यस्ता व्यक्ति त चाहिन्छ हाम्रो ठाउँमा। खतरनाक विषय परिआयो भने यिनले ठिक पार्छन्, बस्न दिने भनेर भगवानलाई बर्खबास बस्न दिन्छन्। असले दिएका के कारणले हो भन्दा दरमान बनाउनलाई, भगवानलाई के बनाउन? उनीहरूको खतरालाई उहाँको शक्ति छ, उहाँले जोग्याइदिनुहुन्छ भनेर। भगवान पनि ती 1000ले ज्ञान पाउने देख्नुभएको छ र बकवासभरि त्यहाँ बिहा लिनुहुन्छ। बिहा लिएर अनेक प्रकारले उनीहरूलाई धर्म देशना खोज्नुहुन्छ, सुन्ने क्षमता छैन। अनेक धर्म देशना गर्न खोज्नुहुन्छ, सुन्ने क्षमता छैन। हामी जस्तो आचरण त गर्न सक्दैनौँ, हामी त कसरी गर्न नसक्ने आचरण गरेका छौँ। हामी सम्पूर्ण यो क्लेशलाई निकाल्ने आचरण गरेका हामी हौँ अरहन्त। तिमी केही ज्ञान नपाएका के हामीलाई आएर सम्झाउनु पर्यो भगवानलाई? भगवानले पाएको ज्ञान उनीहरूले जान्दैनन्, जान्दछन् त? त्यही बसी बसी भगवान एक वर्षवासमा 1506वटा शक्ति बताउनुहुन्छ। 1500 शक्ति बताउँदा पनि ओहो बहुत शक्तिशाली त हुन्, तर हामी जस्ता आचरण गर्न सक्ने अरहन्त चाहिँ होइनन्। एकपालि भगवान मैदानमा ध्यान भावना समापत प्रवेश गर्नुभएको थियो। पानी पर्यो, पानी बेसरी परेर ठुलो पानी परेर गया नदी बढ्दै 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 सबै त्यो मैदान चौर सबै जलामय भयो। अनि त्यहाँ जलामय ट्याम ट्याममा भइराख्ने भएकोले गर्दा ती ऋषिहरूले चाहिँ आफ्ना नाउँ बनाएका थिए। ती 1000 ऋषिले आफ्ना नाउँ बनाएका थिए। जब पानी डुब्दै आएपछि त्यो नाउँमा बसेर नाउँ चलाउँदै जान्थे। भगवानको चाहिँ नाउँ थिएन। जब पानी बढ्दै आयो सबै ऋषिहरू आफ्ना नाउँमा गए। भगवान आफ्नो ध्यानमै हुनुहुन्छ, समापतमै हुनुहुन्छ। अनि पानी बढ्दै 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 जब भगवान बसेको ठाउँमा आयो, अनि भगवानलाई छुने बेलामा पृथ्वी मट्टी अलिकति उचालिन्छ, अनि पानी अलिकति बढ्यो मट्टी पनि त्यति फेरि उचालिँदै आउँछ, उचालिँदै आउँछ, उचालिँदै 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 एकछिनमा त पर्वत भइदियो। के भइदियो? पर्वत भइदियो। त्यो पानीले जति बढे पनि छुन सकेन। तिनी ऋषिहरू चाहिँ नाउमा सबै अब त्यही हजार ऋषि एक जग्गा भेला भएर, ए ती भिक्षुको नाउँ पनि थिएन, ती भिक्षु त मरे होला पानीमा डुबेर, लास भए पनि कतै भेटिन्छ होला, खोजौँ, जे भए पनि आजसम्म हामीसँग बसेका थिए, हाम्रो कर्तव्य छ, खोजौँ भनेर चाहिँ नाउँ चलाउँदै खोज्दै जाँदाखेरि पृथ्वी पो उचालिँदैछ। जति पानी बढ्छ उति मट्टी उचालिँदैछ, उति पर्वत हुँदैछ, उचालिँदै उच्चा हुँदा हुँदै हुँदा हुँदै अनि पानी जब जलामय जताततै डुबाउँदा त्यहाँभन्दा उच्चा भइदियो। छक्क पर्छन् त्यो। पानी घट्दै जान्छ, त्यो पनि घट्दै जान्छ। पानी जति घट्दै जान्छ त्यो मट्टी पनि के हुँदै जान्छ? जब पानी पनि सबै घटिसक्यो, मट्टी पनि पहिलाको लेभलमा आयो। त्यो देख्दाखेरि ओहो, यी त बहुतै शक्तिशाली होछन्, यस्ता शक्तिशाली व्यक्ति त छैनन् संसारमा, शक्तिमा त बहुत तेज हुन्, तर हामी जस्ता अरहन्त चाहिँ त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? अनि उहाँको त्यो शक्ति देखेपछि यो शक्तिको आचरण कुन हो, कसरी आचरण गर्नुभयो, कसैले तपाईँलाई यो शक्ति प्राप्त भयो, त्यो खोजी गरे त हुन्थ्यो नि। खोजी गर्ने हाम्रै राम्रो, हाम्रै आचरण राम्रो, हाम्रै मार्ग राम्रो। उहाँको जति नै राम्रो भए पनि शक्ति त हो उहाँको, तर हाम्रो जस्तो चाहिँ त्यस्ता व्यक्ति थिए कि थिएनन्? त्यस्ता व्यक्ति थिए, अहिले त छैनन् होला नि। र विशेष गरी के हो त भनेर खोज्न पर्ने हो असली त। अनि उहाँको यस्तो शक्ति छ, कस्तो आचरण हो, तपाईँको मार्ग कस्तो हो, एकपालि हामी सुनौँ न भनेर सुन्ने त हुन्थ्यो नि। सुन्नु, विचार गर्नु, त्यसलाई विचार गरेर राम्रो लागे लिनु, राम्रो नलागे नलिनु। अहिले त सुन्नै नखोज्दाखेरि भगवान्ले 1506 वटा शक्ति बताउन पर्यो। त्यति गर्दा पनि अझै सुन्ने क्षमता छ त? त्यति गर्दा पनि अझै सुन्ने क्षमता छैन। के रहेछ त्यस्तो मार्ग, के रहेछ भनेर अलिकति खोज्ने मन त हुन पर्ने हो नि, त्यही पनि छैन। छ त? छैन। अहिले धन्न तम्बुमा त खोज्ने मन छ कि छैन? जान्ने मन छ कि छैन? अझै पनि के रहेछ भनेर त खोज्ने मन नभएका अझै पनि छन् कि छैनन् होला? अझै पनि हुन सक्छन्। त भगवानले यिनीहरूलाई चाहिँ अलिकति सम्यक ज्ञान नबनाउने भने चाहिँ खोजी हुन्न भन्ने बुझेर चाहिँ एकैचोटि उडेर आकाश मार्गमा अडिएर चाहिँ, ए उर्वेली काश्यप, अझै पनि हामी जस्ता अरहन्त त होइनन्, यिनी हामी जस्ता शक्ति त बहुत रहेछ, हामी जस्ता अरहन्त होइनन् भनेर के चाहिँ अरहन्तको बारेमा बुझेछौ र यो कुरा गर्दैछौ? अहिले तिम्रो भनाइ, तिम्रो विचार, तिम्रो मन, तिम्रो धारणा अहिले जुनकेरीले सूर्यका अगाडि फुटानी गरे जस्तो भइरहेको छ। तिम्रो यो धारणा तिमी जुनकेरी समानका मात्रै छौ। सूर्यसँग उज्यालोमा मैले संसार उज्यालो बनाउँछु भनेर सूर्यका अगाडि जुनकेरीले फुटानी गरेर कहिले सफल हुन्थ्यो? तिम्रो पनि जुनकेरी जस्ता भइरहेछौ भन्दाखेरि झसङ्गै भए। अनि डर पनि लागेछ उनलाई, यिनी शक्तिशाली छन्, भरे मलाई पनि खतरा छ, डर पनि पस्यो। के भयो? अनि डरले र झस्केकोले गर्दा हात त जोडे बल्ल। त्यो दिन पहिलोचोटि हात जोडेका, नभए हात जोड्ने हिसाब पनि त्यस्तालाई पनि भगवानले खोजी खोजी कुन तरिकाले हुन्छ धर्म बुझाउनुहुन्छ। भगवानको करुणा, भगवानसँग त्यति विरोधी गरे पनि भगवानको करुणा, यसले विरोधी गरेको छ, यो जेसुकै होस् मरेर अपाय गिरे पनि गिरोस् भन्ने भगवानको मन हुन्छ त? भगवानको करुणा। अनि त्यही बेलामा भगवानले तिमी म जस्तो अरहन्त त होइन, हामी जस्तो अरहन्त त होइन भनिराखेको छौ। अरहन्त भन्ने के हो? अरहन्त हुने आचरण के हो? कस्तो आचरणलाई अरहन्त हुने आचरण भन्छ? कुन हो मार्ग सत्य, कुन हो निरोध सत्य थाहा छ भन्दा अनि यसो विचार गरे त्यो त थाहा छैन। उनलाई थाहा छ कि दुःख गर्नु मात्रै, अरू थाहा छैन। थाहा छ त? त्यो त थाहा छैन। हो, त्यो थाहा छैन भने के हो मार्ग त्यो खोज न भन्दाखेरि अनि त्यहाँबाट बल्ल उनले ओहो मेरो गल्ती भयो, भगवान मलाई क्षमा दिनुहोस्, गल्ती भयो मलाई क्षमा दिनुहोस्।
भन्दाखेरि अनि भगवान पनि फेरि आकाश मार्गबाट उत्रिनु भयो। अनि डरै डरले उनले आत्तिएर भगवान म पनि हजुरको चेलो हुन पाऊँ, हजुरसँग म प्रव्रज्या हुन्छु भगवानसँग। भगवानले पनि त्यही मौकामा अब मौका छोप्नु पर्यो, एउटैको लागि हो त भगवानले त्यहाँ। तिमी आजसम्म यत्रा चेलालाई शिक्षा दिएर बसेका एउटा गुरु भएर बसेका व्यक्ति हौ, एक्कासी तिमी मसँग अब चेलो हुन्छु, म प्रव्रज्या हुन्छु भनेर आइसकेपछि तिम्रा चेलाले के भन्छन्? चेलाहरूसँग पनि आज्ञा माग भगवानले। हो त्यो आज्ञा माग्न लगाउनुको चेला सबैलाई तान्नको लागि। अनि चेलासँग पनि हेर चेला हो, आजसम्म मैले जो शिक्षा दिएँ तर मैले यहाँको जस्तो जान्दिनँ, आजबाट म श्रमण गौतमको चेलो हुन्छु, उहाँकै साथमा प्रव्रज्या हुन्छु, तिमीहरूले के भन्छौ? हामी पनि उहाँ आउने बित्तिकै पहिलो त्यो नागलाई सम्झाउने बित्तिकै उहाँको चेलो हुने इच्छा हामीलाई बहुत थियो, तर तपाईँको डरले कसो हो? अझै पनि डरले रोकेका हुन्छ कि हुन्न? चेलो हुने इच्छा त हामीलाई पहिलेदेखि नै थियो, यो सही हो, यतापट्टि चाहिँ सही मार्ग भेटिन्छ भन्ने हाम्रो मनमा त भइसकेको थियो। तापनि जो सानैदेखि पहिलेदेखि नै तपाईँकै आधारमा तपाईँलाई नै गुरु मानेर आएका हुँदाखेरि एक्कासी त्यता जान तपाईँको डर पनि भयो, गाह्रो पनि लाग्यो, अहिलेको भनाइले आन आरे पनि भयो। के भयो? त्यसो त एक्कासी हामीले तपाईँलाई त्याग्न नसकेका हौँ, अहिले तपाईँ नै लगाउनुहुन्छ भने त हामी पनि उहाँसँग नै प्रव्रज्या हुन्छौँ, हामी पनि प्रव्रज्या हुन्छौँ भन्दाखेरि उता भाइहरूले पनि के भन्छन्, नदी काश्यप गया काश्यप तिनीहरूलाई पनि सोध भगवान्ले। उनीहरूलाई सोद्धाखेरि हामीलाई त उहिले नै उहाँसँग प्रव्रज्या हुने इच्छा थियो। उनीहरूले पनि आखिरी 1000 जनालाई त्यहाँ सबैलाई प्रव्रज्या बनाइदिनुहुन्छ। 1000 जनालाई प्रव्रज्या बनाएर राजगृह लिएर जानुहुन्छ र राजगृह पुगेपछि आदित्य परियाय सूत्र देशना गर्दाखेरि ती 1000 नै अरहन्त ज्ञान पाउँछन्। 1000 नै त्यो 1000 अरहन्त ज्ञान पाउने देखेर भगवान त्यहाँ एक वर्षवासम्म बिहार लिनुभयो। एक वर्षवासम्म पनि कति धर्म देशना गर्दाखेरि पनि सुन्न नखोज्ने थिए कि थिएनन्? जब यो मिथ्या दृष्टिले अन्धकार भएको बेलामा स्वयं भगवानले देशना गर्छु भन्दा पनि सुन्न नखोज्ने व्यक्ति थिए, भगवानलाई चिन्न सकेका थिएनन्। चिन्न सकेका थिए त? किन भगवानलाई चिन्न सकेनन् भन्दा आफै अन्धकारमा छन् अनि बसिएको संसार पनि महा अन्धकार। महातमे न मोहे न मोहिते जाति सागरे विचरन्ति अपसन्त विजो भासो मलाभिनो। महातमेन महा अन्धकार भइएको जाति सागरे जन्मको यो सागर भुमरीमा मोहिते मोहको वशमा परेर वा अविद्या अन्धकारको वशमा परेर सत्ता अन्धकारको वशमा परेका प्राणीहरू विचरन्ति संसारमा घुम्दछन्। जाति सागरे जातिको यो सागर भुमरीमा विचरन्ति अपसन्तो अपसन्तो केही देख्न नसक्ने भएर विजो भाष अलिकति उज्यालो भने पनि अलाबिनो नमिलेकोले गर्दा जाति सागरै घरिघरि जन्मको सागरमै फसिरहेका छन्। फेरि अहिले जन्मियो, अब मृत्यु हुने बित्तिकै फेरि पनि के गर्नु पर्यो? अनि फेरि मृत्यु हुने बित्तिकै के गर्नु पर्यो? यो संसारबाट कहिले छुट्न सक्यो त? अन्धकारले गर्दा। र अहिले भगवानले जब उज्यालो दिँदाखेरि पनि झट्टै उज्यालो लिन सक्ने थिएनन्। पञ्चवर्गी तिनै कौडिन्यले अवश्य भगवान हुनुहुन्छ भनेर एक औँला ठडाएका कौडिन्य अहिले त अब ज्ञान पाउनन् भनेर छोडेर गए पञ्चवर्गी। अनि पञ्चवर्गीलाई पनि जबरजस्ती धर्म देशना गर्नु परेको हो। जबरजस्ती भगवान आफै धाई धाई सुन्न नखोज्नेलाई पनि जबरजस्ती सुनाउन परेको हो। किन भन्दा उनीहरूले जो पहिलेदेखि परम्परागत आएको मार्ग हो, के मार्ग? परम्परागत। धेरैले यो सही हो भनेको मार्गको छापा धेरै गरेको हुन्छ नि त, गरेको हुन्छ कि हुन्न? परम्पराबाट आएको छापा अलिअलि मात्रै कि धेरै गरेको हुन्छ? धेरै गरेको हुन्छ। अहिले ती पञ्चवर्गीयहरूले पनि परम्पराको छापा गरेको हुँदाखेरि केही खाँदै नखाइकन दुःखले आचरण गरे बल्ल ज्ञान पाइन्छ। यो चाहिँ के को छापा हो? परम्पराको छापा।
त्यतिखेरका यिनी त्यागीहरू, योगीहरू, ऋषिमुनिहरूको धेरैले चाहिँ दुःखले आचरण गरे ज्ञान पाइन्छ भन्ने, शरीरलाई दुःख दिएर कष्ट दिएर खाँदै नखाइकन सुत्दै नसुतिकन आचरण गरे ज्ञान पाइन्छ। पञ्चाग्नि तापेर या पानीमा डुबेर या काँडामा सुतेर, सुत्न पनि साधारण झारमा सुते पनि हुन्छ नि, काँडामा अरे दुःख दिएर, अनि छेउछेउमा तिखा तिखा धार भएका काँडा दाहिने बायाँ छन्, हल्लिन भएन त्यहाँ, हल्लिन भयो त यसो हल्ले पनि यता कस्तो फेरि खोज्छ। नभए अलिकति आराम भयो भन्ने बित्तिकै मन स्वार्थतिर तानिन्छ र क्लेश धेरै जाग्छ भनेर काँडा छेउछेउमा राखेर त्यस्ता पनि थिए। त्यो आचरणलाई उत्तम सम्झेका, परम्परागत उत्तम सम्झेका आचरण, जब त्यो आचरणलाई उहाँले छोड्ने बित्तिकै यिनले धर्म छोडे। भगवानले त्यो आचरण छोड्ने बित्तिकै भगवानलाई त के भने, भगवानलाई त छोडेका हुन् त भन्न, भगवानलाई त छोडेनन् भनेपछि अरूलाई छोड्लान्? छोड्दैनन्। किन उनीहरूको आचरणसँग मिलेन, उनीहरूको मार्गसँग मिलेन भन्ने बित्तिकै अनि यिनले धर्म छोडे। यिनले के भयो? धर्म छोडेका हुन्थ्यो। असली धर्मलाई खोज्नु भएको, कुन हो असली, कुन हो मुक्तिको मार्ग? अहिले जो परम्परागत छापा बसेर आइएको परम्पराले यसलाई चाहिँ बहुत उत्तम भनेर मानेको भएर ज्ञान मिलेन। नमिल्दाखेरि मिल्ने ज्ञान मिल्ने मार्ग अरू के छ भनेर खोज्दै जाँदा बल्ल मध्यम मार्ग भेट्नुभयो। जब उहाँले सम्पूर्ण भेटेर यो हो है बाटो भन्दा पनि अझै विरोधी गर्ने व्यक्ति थिए कि थिएनन्? अहिले बाटो स्वयं भेटेर भगवानले बाटो बताउँदै हुनुहुन्छ, त्यही पनि बाटो देख्न सक्ने पनि भए, देख्न नसक्ने पनि भए, देख्न सक्ने पनि थिए, देख्न नसक्ने पनि थिए। कसले देख्न सके भन्दा सही मनस्कार भएकाले चाहिँ देख्न सके, सही मनस्कार नभएकाले देख्न सकेन। अनि सही मनस्कार भएका व्यक्तिमा पनि धर्म पनि सुनेका छन्, सही मनस्कार पनि छ, ती व्यक्तिले देख्न सके। धर्म अलिअलि सुने सही मनस्कार भएन भनेदेखि उनीहरूको मार्गमा लगेर मिसाएर हाम्रोमा पनि छ। हेर्नुहोस् है, सही मनस्कार त भएन, सही मनस्कार नहुँदा ज्ञान पाउन चाहिँ सकेन, ज्ञान पाउन सके त ज्ञान पाउन त सकेन। अनि ज्ञान पाउन नसक्दाखेरि अनि यतापट्टि धेरै मान्छे आए भन्दाखेरि, यतापट्टि भन्दा भगवानको शासनमा जब भगवानपट्टि धेरै व्यक्ति आए भन्दाखेरि उनीहरूले त्यो उनीहरूकोमा लगेर अलिकति मिसाए, अलिकति के अरे हो त्यो मिसाएको कुराहरू मज्झिमा पन्नास पालीमा धेरै भेटिन्छ, धेरै त्यो मिसाएका कुराहरू भेटिन्छन्। र त्यसरी मिसाएर हाम्रोमा पनि छ, हाम्रोमा सबै छ। बुद्धकामा त अलिकति मात्रै हो, बुद्धले बताउने सबै हाम्रोमा छँदैछ मिसाएर। बुद्धले बोजङ्ग आचरण गर्नु भन्छ, हाम्रोमा पनि त्यो बोजङ्ग धर्म छ, हाम्रोमा पनि कसो अरे ती तिथिहरूले त्यतिखेरदेखि त्यसरी मिसाएर हाम्रोमा पनि छ भनेर आफ्ना जनतालाई रोक्न कोसिस गरे, आफ्ना जनतालाई रोक्न कोसिस गरे। तर भगवानले पनि उपदेश गर्दै जानुभएको छ। हो त्यसमा ज्ञान कमजोर भएकाले हाम्रोमा पनि छ भनेर त्यसैमा झुन्डेका ज्ञान कमजोर भएका चाहिँ छोडिए। ज्ञान तेज भएकाले चाहिँ हाम्रोमा छ भने हाम्रोमा कतिसम्म छ, उहाँकोमा कतिसम्म छ, दुईपट्टि तुलना गर्दै खोज्दै जाइले फेरि भेटाए, तुलना गर्दै खोज्दै जाइले चाहिँ भेटाए। जब सत्य भेटाउने बित्तिकै अन्धकारमा बसेको व्यक्ति होइन, अन्धकारमा हिँड्ने व्यक्ति होइन, यो सत्य मार्ग हो भन्ने जानिसकेपछि सत्य छोड्छन् त छोड्दैन। त्यसो भए सत्य धर्म सुनेर सही मनस्कार भएका चाहिँ सही मनस्कार हुने बित्तिकै सम्मादिष्टि भए, भगवानको शासनमा उनी डह्रो भएर गए। सम्मादिष्टि हुने बित्तिकै इमिना ज्ञानेन समनगतो लब्धा सासो बुद्ध शासने लब्धा सासो लब्ध पतिठो नियत गतिको। इमिना अहिले भएको यो सम्मादिष्टि ज्ञानले सम्पन्न गतो परिपूर्ण भएका व्यक्ति बुद्ध शासने भगवानको शासनमा लब्धा सासो बलियो आड पाए, लब्धा पतिठो बलियो गरी अडिन सके, शासनको आधारित भएका हुनाले नियत गतिको सही बाटो देखेका हुँदाखेरि बाटो गल्ती नगर्ने भएर चार अपाय नगिर्नको लागि पक्को भयो। अरे समाधिष्टि हुने बित्तिकै चार अपाय नगिर्नको लागि के भयो? सम्मादृष्टि हुने बित्तिकै चार अपाय नगिर्नको लागि पक्को भयो। गति नियत गति बलियो भयो अरे।
अब मृत्यु पश्चात चार अपाय चाहिँ जाँदैन। अच्छा, मृत्यु पश्चात चार अपाय किन नगएका भनेर बाटो देखे। सम्मादिष्टि भनेको पनि सही बाटो देखे। सही बाटो देख्ने बित्तिकै अब खाल्टामा गिर्छ त, अब खस्छन् त, के हुन्छन्? स्वर्गीय। के हुन्छन्? सम्मादिष्टि भयो भने त्यति व्यक्ति स्वर्गीय। मिथ्या दृष्टिमै छन् भनेबाट त अब फल्ना भने के भए? सम्मादिष्टि हुने बित्तिकै के भए? अहिले तमहरूले के हुने? स्वर्गीय पनि होइन, स्वर्गीयलाई कटेर जाने। र विशेष गरी धर्म सुनेर सही प्रकारको मनन चाहिँ हुनुपर्छ है। सही प्रकारको मनन भएको छैन भने चाहिँ गल्तीमा परिन्छ। भगवानको पालामा सत्य थियो भनेर नसम्झिनु। भगवान उत्पत्ति नहुन्जेल सत्य थिएन, सत्य थिएन। जेले अब एउटा आचरण गर्दा गर्दै ओहो यो आचरण त भनेर मान्छेले त्यसलाई चाहिँ धेरैले मान्यता दिँदै गए, अठिन्चिँदै गऱ्यो भने अनि त्यतैबाट जनता खन्निने हुन्, सही र विषय थाहा नै छैन। कसै कसैलाई अब नामी बनाइदिने, प्रतापी बनाइदिने सबै मान्छेको काम त होइन त। फल्ना त भनेर धेरै नाम चलाइदिने पनि पृथकजनले चलाइदिने त हो। कसले हो? उसको आचरण सही हो गल्ती हो उसलाई थाहा छ त? आचरण सही गल्ती थाहा नै छैन। एकजनाले हो या त भनेर नामी बनाइदियो भने अर्को पनि पछि लागे, अर्को पनि पछि लागे, अनि धेरै पछि लागेपछि उनी त्यत्तिकै पनि के भए? नामी भए। त्यत्तिकै पनि के भए? तर साँच्चै नामी विद्वान कहलाए मुताबिकका विद्वान हुन् के त? फेरि त्यहाँ विचार गर्नु पर्यो। सम्मादिष्टि हुन् कि होइन? धर्म जानेका व्यक्तिले त अलिकति धर्म बुझ्यो भन्ने बित्तिकै जति नै नाम कहलाए पनि सम्मादिष्टि हुन् कि मिथ्या दृष्टि हुन्, छुट्याउन सकिन्छ सकिन्न? छुट्याउन सकिन्छ। यदि आफूमा नै सम्मादिष्टि छैन भने त आफू पनि जसले चाहिँ यहाँ यस्तो अरे भने पनि आफू पनि दगुरिन्छ कि दगुरिन्न? ए मुम्बईमा भगवान उत्पत्ति हुनुभयो अरे भने पनि के गरिन्छ? दगुरिन्छ कि दगुरिन्न? यहाँ मूर्तिका आँखाबाट के भयो अरे भन्यो भने के गरिन्छ? अब हल्ला गरिदिने पनि पृथकजन, हल्लामा हल्लिने पनि, हल्ला गरिदिने पनि। अब भगवान कहिले आएर त्यो मूर्तिमा आँखा झिम्काउनुहुन्छ? भगवान त परिनिर्वाण हुनुभयो, अब आउनुहुन्छ त? ए कहाँ त भगवान प्रकट हुनुभयो, अब भगवान प्रकट हुनुहुन्न। अब फेरि भगवान प्रकट हुनलाई अझै कति पर्खिन पर्छ भन्दाखेरि 70 5बाट घट्दै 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 10, 10बाट बढ्दै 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 असङ्ख्य, असङ्ख्यबाट घट्दै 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 1 लाख वर्षको आयुमा आइपुग्दाखेरि अरिमित्रीय बुद्ध बल्ल उत्पत्ति हुनुहुन्छ भन्ने इतिहासमा आउँछ। अनि त्यतिखेर अरिमित्रीय बुद्ध ब्राह्मण कुलमा जन्म लिनुहुन्छ र त्यतिखेर 1 लाख वर्षको आयु भएकोले गर्दा 500 वर्षको उमेरमा उहाँको गृहस्थी हुन्छ। 500 वर्षको उमेरमा के हुन्छ अरे? अहिले त 500 वर्ष भन्ने कुरा बाँच्ने उपाय छ, त्यसरी बल्ल गृहस्थीको अवस्था अहिलेको 16 वर्ष जस्तो। अनि 500 वर्षमा गृहस्थी भएपछि 1000को उमेरमा, उमेर 1000 हुँदाखेरि एउटा छोरो जन्मिन्छ र जन्मिने बित्तिकै गृह त्यागी भएर जङ्गल गएर 6 दिन दुःख र चर्या गर्नुहुन्छ। 6 दिन दुःख र चर्या गरिसके पश्चात ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने आउँछ। अहिलेका हाम्रा भगवान चाहिँ कति अरे? 6 वर्ष। त्यही पनि अलिकति वचन कर्म बिमारी भएको वजिकान छैटो भएर अगाडिका कश्यप भगवानको पालामा उहाँ ज्योतिपाल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। ज्योतिपाल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। ए कश्यप बुद्ध उत्पत्ति हुनुभयो, कति आचरण गरेर? उहाँ त धेरै होइन, उहाँ त 6 दिन आचरण गरेर ज्ञान पाउनुभयो अरे। 6 दिनमा ज्ञान पाउने भनेदेखि त्यति सजिलो छ ज्ञान पाउन? म 6 वर्ष पनि आचरण गरेर बताइन्छु। उहाँले चाहिँ अलिकति भगवानमा त्यो वचन कर्म भयो। ज्योतिपाल अहिलेका गौतम बुद्ध भगवान त्यतिखेर भगवान नहुँदै पारमिता कालमा त्यो वचन कर्म भएकोले गर्दा त्यो कर्मले अहिले 6 वर्षसम्म दुःख र चर्या गर्नु परेको। त्यही भएर कसैलाई भन्न पर्यो भने पनि पहिले होसियार गर्नु, भन्न पर्यो भने पनि के गर्नु? भन्न पर्यो भने पनि पहिले होसियार गर्नु। अरूको एक्सन गर्न पर्यो भने पनि पहिले के गर्नु?
कोही कोही हुन्छ नि त, यो फल्न यस्तो खाले छ भन्थे। हाम्रो खुजुत्रा भन्ने यसो कुप्री उपासिका, सानै भएर नै कुप्री, तरुनी हुँदा पनि कुप्री। तिनी पहिला एक अरहन्तलाई, अरहन्त बिचरा यसो अब निहुरी परेर हिँड्ने एक अरहन्त हुनुहुन्छ, उहाँको हिँडाइ नि यस्तो छ भनेर कुप्री भएर बताइदिने, उहाँको हिँडाइ भनेर अलिकति गिल्ली गरेर जस्तो हुँदाखेरि त्यतिखेरको त्यो कर्मले गर्दाखेरि उनी नरकमा धेरै भोग गरेर पछि मान्छे भएपछि नै कुप्री। अहिले पनि भगवानको पालामा पनि कुप्री, तर भगवानको पालामा चाहिँ कुप्री भए तापनि स्रोतपन्न ज्ञान पाएर बहुश्रुतमा यता तन्त्र पाउँछन्। अलिकति आफूले गरेको वचनको या अलिकति गरेको फल्नु यस्तो छ नि भनेर एकछिन पनि गरिन्छ गरिन्न, आफूलाई त्यो चाहिँ फेरि फर्केर आउँछ, होसियार गर्नुपर्छ। अहिले ज्योतिपाल महाजनले त्यतिखेर त्यो ब्राह्मणले मैले 6 वर्ष गरेर बताइन्छु भन्नुभएको थियो र त्यो वचनले 6 वर्ष। अरिमित्रीय बुद्ध 6 दिन मात्रै दुःख र जर्य गरेर ज्ञान प्राप्त गर्नुहुन्छ अरे। ज्ञान प्राप्त गरेर उहाँले त्यहाँबाट धर्म प्रचार गर्दै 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 80,000 वर्षसम्म, 80,000को उमेरसम्म ज्ञान धर्म उपदेश गर्नुहुन्छ। अनि जति उहाँको उपदेशबाट छुटकारा हुने प्राणी सबै सके, अब छुटकारा हुने प्राणी पारमी भएका अब छैनन् भनेपछि बल्ल परिनिर्वाण पनि हुनुहुन्छ अनि शासन पनि हराउँछ। शासन हराएपछि अनि यो भद्रकल्पभरि उत्पत्ति हुने सम्मा सम्बुद्ध कोही पनि हुनुहुन्न। अनि उता आउने कल्प पनि शून्य कल्प। उता आउने कल्प भने के हो? हामी यो मौकामा पनि सबै हामी संसारबाट छुटकारा हुन सकिएन भनेदेखि अगाडि मौका पर्न बहुत गाह्रो छ। अहिले यतिखेर ठुलो मौका हो। यतिखेर पनि सम्मा दृष्टि हुन सकिएन र मिथ्या दृष्टिमा बस्यो भने त भूमि गोपक उय, पृथ्वी रुङ्ने व्यक्ति भन्छ अरे। के भन्छ? भूमि गोपक उय वट्ट कटुपमा, भूमि गोपक उय वट्ट कटु अरे, वट्टको संसारमा घुम्ने वट्टको काँडो भएर आँखो भएर बसेको जस्तो भइन्छ। भूमि गोपक अरे, गोपक भनेको भूमिको गोठालो, पृथ्वीको गोठालो लाग्यो। अहिले यो जन्म यहाँ यो पृथ्वीमा यहाँनिर भयो, अर्को जन्म अब अपायमा के कहाँनिर हो, अर्को जन्म फेरि कहाँ हो? यहीँ पृथ्वी घुमेको घुमे छुटकारा। अझै यो पालि पनि सम्मा दृष्टि हुन सकेन भने फेरि सम्मा दृष्टि हुन सजिलो होला? सजिलो छैन। त्यस कारणले अहिले अब धर्म देशना सुन्दाखेरि राम्रो ध्यान दिएर मनन गर्दै गहिरो केलाउँदै आफू आफूलाई छानबिचान गर्दै मेरो आचरण सही भएको छ कि छैन, बुझाइ कस्तो छ, राम्रो विचार गरेर गहिरो नबुझुन्जेलसम्म चाहिँ बुझ्नलाई चाहिँ एकनास कोसिस गर्नुपर्छ। जब गहिरो बुझ्यो र बाटो लाग्यो भने आचरण गर्नलाई कोसिस गर्नु। गहिरो नबुझिकन आचरण गर्यो भने आफू अन्धकार।